तुलसा अधिकारीको चाहिँ बाँकी बयान चाहिँ आज छ, होइन? अनि आज यो बयानमा चाहिँ अब आज उसलाई चाहिँ अब त्यो थुनछेक गर्नको लागि चाहिँ अब एउटा मोटो रकम लिएर चाहिँ अब यो राजीव खत्री र चाहिँ कुमार बेनले चाहिँ अब उसको चाहिँ यो काम चाहिँ जिम्मा बोकेको छ, मोटो रकम तिरेर चाहिँ भनेर चाहिँ अब त्यस्तो कुरा आइसक्यो, होइन? अब यो कुरा कतिसम्म साँचो हो या झुटो हो, अब त्यो कुरा अब त्यहाँको व्यक्तिहरूलाई थाहा होला। म के भन्छु भन्दा अब यो आरोप लाउँदैमा त्यस्तो कुरा हुँदैन, होइन? अब यत्रो ठगेर हनी ट्र्याप गरेको एउटा आइमाईलाई चाहिँ यदि यसरी कसैले चाहिँ एउटा 30-40 लाखमा बिकेर कसैले चाहिँ अब त्यसरी एउटा यत्रो यो पेसेवर आइमाईलाई चाहिँ यदि बाहिर निकाल्छ भने त्यसको सम्पूर्ण प्रमाणहरू हामीलाई दिनुहोला, होइन? त्यस पछाडि सरकारसँग चाहिँ यो कुरामा गएर कसरी चाहिँ अनि अगाडि बढ्ने कानुनी रूपमा चाहिँ भन्ने कुरामा म तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ कुमार चिमोरियाको बुढाबुढीलाई चाहिँ म यो कुरा चाहिँ खुलस्त यही भिडियो मार्फत भन्न चाहन्छु, होइन? यदि त्यस्तो गलत काम अब किन भन्दा मलाई लाग्दैन त्यस्तो अब त्यो यतिसम्म चाहिँ अब कानुन बिक्छ, यति अब 30-40 लाख पैसामा बिकेर अब त्यसरी निकाल्छ भन्ने होइन। यत्रो प्रमाण भएर इन्टरपोलबाट चाहिँ यसरी समातेर ल्याएको मान्छेलाई चाहिँ त्यसरी छोड्छ भन्यो भने कानुन त मरेको हुन्छ, होइन? त्यसले गर्दा सबैजनाले धेरै भिडियो सेयर गरिदिनु। खास यो कुरा के हो, सत्य तथ्य भरे आइहाल्छ नि, होइन?